तपाईँको रेस्पोन्सिबिलिटी ऋण तिर्ने हो, तर ऋण सही र गलत त रवि रेस्पोन्सिबल हुनलाई त्यो त कम्पनी एक्टमा जान्छ, सहकारी एक्टमा जाँदैन।
सहकारीलाई चाहिँ नियमन गर्ने जिम्मा राष्ट्र बैंकको कुनै पनि हिसाबले चाहिँ छैन।
नमस्ते दर्शकवृन्द, म प्रकाश अधिकारी कार्यक्रम खुल्ला बहसमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। विगतमा जस्तै गरी आज पनि हामी सार्वजनिक विषयवस्तुहरूमा खुल्ला बहसका निम्ति उपस्थित भएका छौँ। समसामयिक राजनीतिक विषयवस्तुलाई केन्द्रमा बनाएर हामीले खुल्ला बहस गर्दै आइरहेका छौँ। आज विश्व परिवेशमा नयाँ घटनाहरू घटिरहेका छन्। पछिल्लो समयमा एआई जस्तो प्रविधिको विकास भइसकेपछि नयाँ सम्भावनाहरूको खोजी भइराखेको छ। नयाँ नयाँ फिल्डहरूले स्थान लिने सम्भावना बढेर गइराखेको छ। एउटा साङ्गीतिक क्षेत्रमा लागेर महिलाले एउटा नयाँ कीर्तिमान कायम गरेका छन्। टेलर स्विफ्ट भन्ने एकजना गायिकाले विश्वमा एउटा नयाँ रेकर्ड स्थापना गरेर आर्थिक जगतमा, पुँजीको जगतमा, पैसाको जगतमा सबैभन्दा धनाढ्य महिला बन्न सफल भएकी छन्। यस्तो प्रसङ्ग हेर्ने हो भने, नयाँ नयाँ घटनाहरू हेर्ने हो भने नयाँ परिवेश जन्माउनका निम्ति नयाँ साधनहरू आएको जस्तो देखिन्छ। त्यसो हुँदा नेपालमा पनि हामी आज आइपुग्दाखेरि परिवेश बदलिएको हो भने नयाँ परिवेशले नयाँ जुन साधन आएको छ त्यसले नयाँ खालको अर्थनीति केही कुरा बोल्छ कि त भन्ने हामीले आकलन गरेका छौँ। त्यस अर्थबाट परिवेश बदलिएको आधारमा अब नेपालले अख्तियार गर्ने अर्थनीति कस्तो हुनसक्छ, नेपाल कुन दिशातिर जाँदाखेरि समृद्ध नेपाल बन्न सक्छ र नेपालको वास्तविक अर्थप्रणाली निर्माण हुन सक्छ भन्ने बारेमा पनि आज हामी थोर बहुत छलफल गर्न चाहन्छौँ भने दोस्रो कुरा रविका विषयवस्तुहरूमा आर्थिक पाटोबाट त्यसलाई पनि समीक्षा गर्न चाहन्छौँ। यसै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नका निम्ति आज पनि हाम्रो स्टुडियोमा दुईजना प्रखर वक्ताहरू उपस्थित हुनुहुन्छ। एकजना राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र विगत लामो समयदेखि आन्दोलनको एउटा खालको अभियन्ताको रूपमा दलितहरूको विषयवस्तुहरूमा लेखहरू पनि लेखेर आइराख्नु भएको व्यक्तित्व हुनुहुन्छ, हिरा विश्वकर्मा सर हुनुहुन्छ भने अर्को एकजना सर हुनुहुन्छ, आर्थिक अभियन्ता पनि हुनुहुन्छ, प्रखर वक्ता पनि हुनुहुन्छ, दिपेन्द्र कँडेल सर। म दुवैजना वक्ताहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
म कँडेल सरतिर जान चाहेँ। पहिलो उसमै मैले तपाईँलाई जुन अहिले पछिल्लो समयमा रविको घटना जुन घटिरहेको छ, आर्थिक स्थितिबाट हेर्दाखेरि रविहरू जस्ता मानिसहरू जुन अहिले इकोनोमिकल हिसाबले जुन समस्यामा परिरहेका छन् अथवा चाहिँ सहकारी केसमा फसिरहेका छन्, यसले रविको कारणले नेपालको अर्थतन्त्रलाई कस्तो प्रभाव पार्छ?
यो मौकाको लागि धन्यवाद। दाइसँग नजिक हुन पाउने अपर्च्युनिटी जो आज यो टेलिभिजनले मलाई दियो, यसको लागि म फेरि धन्यवाद दिन चाहन्छु। यो घटनालाई कसरी हेरौँ भने कुनै मान्छे फस्यो अथवा कुनै मान्छेलाई फसाइयो अथवा कुनै मान्छे फस्छ, यो अर्को कानुनको पार्ट भयो। तर यो घटना घट्नुको पछाडि नेपालको राष्ट्र ब्याङ्कले प्रपर गभर्नेन्स सिस्टम इम्प्लिमेन्ट नगर्दा घटेको घटना हो। जस्तो लोन कसैले ल्यायो कुनै कम्पनीमा अथवा गोर्खा मिडियामा आयो सिधा, त्यो चाहिँ ल्याउन हुँदैन थियो, ल्याउन पाउँदैन थियो। त्यति बेला नै चेक एन्ड ब्यालेन्स गरेको भए न रहे बाँस न बजे बाँसुरी भनेको रविजी त्यहाँबाट पछि गएपछि त्यो भएको कारणले हो। त्यसकारण यस्तो घटना रविजीको हकमा मात्र होइन, हरेक सहकारीमा भएकाहरूले त्यो जाल फिजाए जस्तो देखियो। डिपोजिट कहाँबाट आएको छ थाहा छैन, करोडौँ करोडौँ डिपोजिट सहकारीमा यो सम्भावना छैन। अस्ति एकजना मित्रसँग कुरा गर्दै थिएँ, म सहकारी चलाउँछु, कति छ डिपोजिट? 4 करोड छ म्याक्सिमम। त्यो 4 करोडमा सयौँ हजारौँ ऋणीहरू बनाएर काम गर्ने एउटा सहकारी हो। त्यो सहकारीले हजुरको अरबकै रूपमा पैसा दिन्छ भने त्यो मोनिटर भएन। त्यो मोनिटर नभएको कारणले नेपालीहरू फसे। मेरो लागि त सबै नेपाली हो, जेलभित्र हुने पनि नेपाली हो, जेलभन्दा बाहिर हुने पनि नेपाली हो। हाम्रो नेपालको संरचनालाई यो सहकारीलाई मोनिटर गर्ने प्रपर सिस्टम अथवा गभर्नेन्स
कानुनी हिसाबले कँडेल सर मैले रोक्न चाहेँ, कानुनी हिसाबले हाम्रो देशमा तिनवटा अर्थनीतिमध्ये एउटा अर्थनीति के हो त भन्दा पिलरको रूपमा हामी केलाई लिन्छौँ त भन्दा सहकारीलाई लिन्छौँ। त्यसबाट अन्यत्र कुनै पनि ठाउँमा रकमान्तरण गर्ने अधिकार छैन, कानुनी हिसाबले छुट छैन नि त।
त्यो रकमान्तरण गरेको बापत उहाँले सहकारी ऐन मिचेको भन्न सकिँदैन भने।
यस्तो छ, रविजीको कुरा गर्नुभयो हजुरले, ओके।
हजुर
यसमा जो संसदीय प्रतिवेदन आयो, सहकारी ठगेको भन्ने जुन कुरा छ, सम्मानित अदालतमा केस पुगिसकेको छ। अब चाहिँ मेरो पहिल्यैदेखिको ओपिनियन के छ भन्दा यसमा रविले सहकारी ठगेको प्रमाणित मैले देखेको एभिडेन्सको आधारमा प्रमाणित हुँदैन।
कणेल सर, मैले फेरि पनि रोक्न चाहेँ तपाईँलाई।
प्लिज
कानुनले नै हाम्रो तीन अर्थनीति खम्बे मात्रै मध्ये एउटा खम्बाको रूपमा हामीले सहकारी लिएका छौँ। सहकारीले के भन्छ भने त्यहाँ स्पष्ट ऐनले नै स्पष्ट के किटान गरेको छ भने त्यहाँभन्दा बाहिर अन्यत्र लान पाइँदैन भनेको छ। पहिलो दृष्टिमै सहकारीको ऐन विरुद्ध काम गरेको भएन भनेर रविले
पत्रकार महोदय, यही कुरा हो मैले एड्रेस गर्न खोजेको। सहकारीबाट पैसा लाने गोर्खा मिडिया होस्, ए मिडिया होस्, दिपेन्द्र कणेल मिडिया होस्, जो कोही होस्, त्यहाँ त्यो पैसा लान पाइँदैन थियो,
सहकारी ऐनले त रोकेको छ प्रश्न।
रोकेको छ। त्यो लाने काम त रविले गरेको होइन नि त।
तपाईँलाई अर्को एउटा प्रमाण यहाँ पेस गरौँ। जस्तो अस्ति ऋण तिरेको छ रविले चेक काटेर, ऋण नखाइकन ऋण तिर्नुपर्छ भने
मलाई दिनुहोस्। ओके ओके। अर्को कुरा के भन्दैछु भने अदालतमा विषय जान्छ।
नै म यही प्रश्न भन्छु, तपाईँले भन्नुभयो नि झन् रविले ऋणै लिएको छैन भन्नुभयो, अस्ति चेकै आएको छ, मिडियामा छ्यासछ्यासै आइसकेको छ, ऋण तिरेको चाहिँ उहाँले आफ्नै नामबाट ऋण तिरेको देखेको छ।
ओके, यो पनि मलाई थाहा छ। ऋण उहाँले रवि लामिछानेको ऋण तिरेको होइन, गोर्खा मिडियाको ऋण तिरेको। कुरा बुझ्दै हुनुहुन्छ तपाईँले? ऋण जीबी राईले लिएको, गोर्खा मिडियाले ऋण लिएको रहेछ। यदि सहकारी सही थियो, राम्रो थियो, काम भएको थियो भने त सहकारीको त कुरा आउँदैन थियो। तर सहकारी पछि फस्यो, सहकारीका मान्छेहरू भाग्न थाले, पैसाहरू हिनामिना भयो। त्यसकारण यो कुरा एकदमै क्लियर होस् पत्रकार महोदय, मलाई राख्छु हजुरले
हामीसँग छोटो समय भएको म एकदम टु the पोइन्टमा जान चाहेँ।
होइन, मैले यसलाई आन्सर दिनै पर्ने हुन्छ।
नै मैले तपाईँलाई अझै पनि भन्नु, जीबी राईले ऋण लिएको थियो भने, सहकारीको ऋण लिएको थियो भने जीबी राईले तिर्ने हो, जसले ऋण लिएको छ उसले तिर्ने हो।
एक्ज्याक्टली मैले त्यही भन्दैछु।
तर रवि लामिछानेले ऋणको भार बियर गरेर ब्याज तिर्नका लागि चेक किन काट्नु?
नो नो, अब भन्छु म तपाईँलाई भन्छु, हजुरले धनराज गुरुङको केस थाहा छ नि तपाईँलाई? थाहा छ होइन? ऋण तिर्ने रवि लामिछानेले ऋण तिरेको प्रमाणले रवि लामिछानेले सहकारी ठगेको प्रमाणित हुन सक्दैन। त्यो किन सक्दैन भन्दा रवि लामिछाने म्यानेजर डिरेक्टर हो, म्यानेजर डिरेक्टरले ऋण तिर्दियो, झन् लिइदिएको त होइन नि त, तिर्यो। अब अर्को कुरा म राख्छु तपाईँलाई, सहकारी
कन्ट्रोभर्सी भयो सर। सहकारीको ऋण लोन लिनै पाउँदैन कम्पनीले, जीबी होइन जीबीले लिएको छ, उसले रविले लिया होइन भन्नुहुन्छ तपाईँ, लिया छैन होइन, त्यसो भए त जीबीले तिर्ने हो नि त।
त्यो त जीबीले लिन पाउँदैन नि, होइन? रविले लिएको प्रमाणित छैन नि त, जीबीले तिर होइन, म्यानेजर डिरेक्टरले कम्पनीको चेक काटे हो नि त, उसले व्यक्तिगत चेक काटे त होइन नि त, माने नि त।
त्यो त मैले माने कि कम्पनीको होइन, जीबी राईले लिइसकेपछि जीबी राईले पर्सनल लिया हो, त्यो कम्पनीको नाममा त आउनै पाउँदैन। पहिलो नजरमा दृष्टिमा चाहिँ के छ,
त्यो त जीबी राई दोषी भयो नि त, रवि कसरी दोषी भयो त्यसमा? त्यसमा रवि कसरी दोषी भयो?
मैले भने त उहाँले जुन चेक काटेर सहकारीको नाम के अरे सहकारीको ऋण तिर्नका लागि चेक काटिसकेपछि उनी दोषी हो कि होइन?
मैले चेक होइन, त्यो कुरा होइन, कुनै पनि हालतमा होइन।
अझै पनि होइन।
यो कुरा प्रमाणित हुन्छ अदालतमा। मैले यो हजुर अफिसमा आउनुभयो, यो अफिसले काम मैले ऋण दिएको छु यो अफिसलाई, तपाईँ म्यानेजर डिरेक्टरको रूपमा यहाँ बस्नु भएको छ, तपाईँले मलाई तिर्नुभयो, तपाईँको रेस्पोन्सिबिलिटी स्यालेरी बाँड्ने हो, तपाईँको रेस्पोन्सिबिलिटी ऋण तिर्ने हो। तर ऋण सही र गलत त रवि रेस्पोन्सिबल हुनलाई त्यो त कम्पनी एक्टमा जान्छ, सहकारी एक्टमा जाँदैन।
म कणेल सर अझै पनि भन्छु, कानुनको ज्ञान कानुनको अज्ञानता क्षम्य हुँदैन हो।
म एकदमै क्लियर छु, हुँदैन हुँदैन।
कानुनी रूपमा स्पष्टसँग के लेखिएको छ त भन्दाखेरि सहकारीबाट अन्त ऋण रकम अन्तरण गर्नै पाइँदैन।
भन्दा कहाँ कहाँ
पाइन्छ? अन्त काहीँ ऋण सार्न पाइन्छ सहकारीबाट? कम्पनी काहीँ पनि लान पाइन्छ?
पाइँदैन, पाइँदैन।
त्यो गरे बापत त पहिलो दृष्टिमै रविको दोषी होइन भने
ऋण लगेको रविले हो भन्ने कुरा प्रमाणित गर्न सक्नुहुन्छ हजुरले यो टेलिभिजनमा? रविले ऋण निकालेको प्रमाणित गर्न सक्नुहुन्छ? म रविले सङ्गठित अपराध गर्नुभयो, आपराधिक यो डिजाइन नै रविले गर्नुभयो भने सङ्गठित अपराधमा उहाँलाई मुद्दा चलाउन सकिन्छ। त्यो भएर संसदीय प्रतिवेदनले आएको सहकारी ठगी प्रमाणित आजसम्म कुनै पनि कुराले गरेको छैन। आजसम्म पनि यो कुरामा धेरै पटक आएको छ र जीबी राईले सहकारीबाट पैसा लगेको कुरामा जीबी राई दोषी हुनुहुन्छ। रवि लामिछानेले यो डिजाइन गरेको कारणले सङ्गठित अपराधमा उहाँ आकर्षित हुन सक्नुहुन्छ, उहाँ त्यसमा जान सक्नुहुन्छ। सहकारी ऐन सहकारीको सदस्यलाई लाग्छ, सहकारीको डिपोजिटरलाई लाग्छ। रवि लामिछाने न सहकारीको सदस्य न सहकारीमा डिपोजिटर, उहाँ त सहकारीको त कुनै मेम्बरै छैन नि। त्यसकारण रवि लामिछानेलाई सहकारी ऐन लागू हुँदैन भन्ने कुरा मेरो मान्यता आज होइन, 2 महिना अगाडिदेखि बोलाएको छ। यो कुरा अदालतले पुष्टि गर्नेछ।
म हिरा सरतिर जान चाहेँ। हिरा सर, राजनीतिक आन्दोलनले एउटा श्रृङ्खला पार गरेर 7 सालको प्रजातन्त्रदेखि आजसम्म आइपुग्दाखेरि विभिन्न उतार चढावहरू पार गर्दै यहाँसम्म आइपुगेका छन्। विभिन्न मानिसहरू राजनीतिक सत्ताको केन्द्रमा आइराख्दाखेरि विभिन्न समुदायको बारेमा बहस कहाँ छ, कस्तो छ, केही खबर स्थिति छैन, त्यो यथास्थिति छ। तर नयाँ अहिले आइरहेका राजनीतिक पार्टीहरूले पनि पुरानै राजनीतिक दलहरूले अपनाएको रवैयाभन्दा केही फरक रवैया अपनाएको देखिन्छ।
अब छोटकरीमा भन्नुपर्दाखेरि त त्यो त्यस्तो के पनि देखिँदैन। पुराना पार्टीहरूले चाहिँ जे गरिरहेछन् नयाँ पार्टीहरूले पनि त्यही नै हो। अब खालि चाहिँ अब नयाँ बोतलमा पुरानो रक्सी चाहिँ अब हालेको भन्ने कुरा नै देखिन्छ। र उहाँ हाम्रो कणेश सरले चाहिँ जुन सहकारीको विषयमा एउटा कुरा के गर्नुभयो भन्दाखेरि राष्ट्र बैङ्कले चाहिँ यसलाई अनुगमन गर्न अथवा यसलाई नियमन गर्न नसक्दा यो समस्या आएको भन्ने भनेर भन्नुभयो। तर उहाँ जतिको मान्छे एउटा कुरामा के प्रश्न हुनुपर्छ भन्दाखेरि सहकारीलाई चाहिँ नियमन गर्ने जिम्मा राष्ट्र बैङ्कको कुनै पनि हिसाबले चाहिँ छैन। यो सहकारी विभागदेखि लिएर अब अहिले त अब गरिबी निवारण मन्त्रालयसम्म पनि अब त्यसको चाहिँ अब छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो छुट्टै निकाय भएको हुनाले राष्ट्र बैङ्कलाई यसमा हाल्नु उपयुक्त हुँदैन भन्ने लाग्छ। र त्यसमा मेरो छोटो प्रतिक्रिया चाहिँ के छ त भन्दाखेरि कि अब रवि लामिछानेले चाहिँ अब त्यहाँबाट ऋण लिएको त देखिँदैन, तर एउटा व्यावसायिक हिसाबले म्यानेजिङ डाइरेक्टर उच्चतम तहको व्यक्ति भए व्यवस्थापनको व्यक्ति भए हुनाले पैसा कहाँबाट आइरहेछ भन्ने कुराको ज्ञान चाहिँ त्यो लेभलको मान्छेलाई हुनैपर्छ कि। भनेपछि त्यो ज्ञान उहाँले चाहिँ अब राख्नुभयो राख्नु भएन र अब त्यो पैसा यहाँ त्यहाँ ल्याइसकेपछि चाहिँ जुन किसिमको अपचलन चाहिँ भयो त्यो चाहिँ अपराधकै रूपमा हेरिनुपर्छ र हेर्नु पनि पर्छ। र अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि कि यो प्रष्ट कानुनमै उल्लेख भएको कुरा सहकारीको रकमलाई चाहिँ त्यसरी त्यो सदस्य बाहेक अरू कसैले लिनै पाउँदैन कि। तर त्यो चाहिँ अब हाम्रो सहकारी विभागको चाहिँ अक्षमता, घोर अक्षमता भन्छु म, त्यो अक्षमताको कारणले गर्दाखेरि चाहिँ अब यो त्यसलाई अनुगमन गर्न सकेन। अनुगमन गर्न नसकेपछि त्यसलाई चाहिँ एउटा कमजोरीको रूपमा चाहिँ उपयोग गरेर यो सहकारी ठगहरूले चाहिँ जम्मै त्यसलाई प्रयोग गरेर आफ्नो व्यक्तिगत कम्पनी खडा गर्ने, जग्गामा लगानी गर्ने गरेर चाहिँ यो खालको विकृति चाहिँ आएको हो।
भनेपछि अहिले रविलाई कानुनी हिसाबले दण्ड सजाय दिने आधारहरू चाहिँ प्रशस्त छ।
प्रशस्त छ। अब मेरो विचारमा चाहिँ है, म कानुनको विद्यार्थी त होइन, तर कानुनको बारेमा जे जति ज्ञान चाहिँ छ उहाँलाई चाहिँ त्यो सङ्गठित अपराधको उसमा चाहिँ लान चाहिँ अब एकदम मजाले मिल्छ। किनभने फेरि अब मिडियामा आएकोलाई हामीले चाहिँ हेर्ने हो भने चाहिँ नोबडी प्रोडक्सन भन्ने एउटा चाहिँ कम्पनी खडा गरेर त्यो कम्पनीलाई पनि करोडौँ रुपियाँ चाहिँ त्यहाँबाट लगिएको चाहिँ छ र त्यो कम्पनीमा फेरि रवि लामिछानेको चाहिँ सेयर छ भन्ने पनि चाहिँ मिडियामा आइरहेछ। भनेपछि चाहिँ अब के अरे सहकारीबाट चाहिँ गोर्खा मिडियामा ल्याएर गोर्खा मिडियाको पैसा फेरि उतातिर चाहिँ लाँदाखेरि त्यो त एकदमै चाहिँ नेक्सस भन्छ नि, त्यो नेक्सस चाहिँ अब मजाले देखिन्छ। हो, अब सहकारीलाई ठगेकै हिसाबले त उहाँ कानुनी रूपमा प्रमाणित नहोला, तर सङ्गठित अपराधमा चाहिँ प्रमाणित हुने, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, यो दुईटामा चाहिँ उहाँ चाहिँ दोषी ठहर हुने सम्भावना म चाहिँ देख्छु।
सम्पत्ति शुद्धिकरण र सङ्गठित सहकारीलाई राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्दैन।
गर्दैन, त्यसमा चाहिँ हामी एकदम स्पष्ट हुनुपर्छ। अब अहिले चाहिँ यो चर्चा चलिरहेछ कि 50 करोडभन्दा बढीको कारोबार गर्नेलाई राष्ट्र ब्याङ्कमा चाहिँ ल्याउने भनेर, तर त्यसको लागि पनि ऐन संशोधनदेखि लिएर धेरै प्रक्रियाबाट चाहिँ गुज्रिनुपर्छ। त्यो प्रक्रियामा सरकार प्रवेश गरेकै छैन। त्यो नगरेको हुनाले चाहिँ राष्ट्र ब्याङ्क चाहिँ यसमा कहीँ कतै आउँदैन सहकारीको मामिलामा चाहिँ। र
अहिले पछिल्लो समयमा रविको बारेमा जुन फाउन्डेसन उहाँले बनाउनु भएको छ त्यहाँबाट रकम निकिताको खातामा जुन सारिएको भन्ने छ नि, यो चाहिँ कस्तो हो त, के हो त? यो यसमा दोषी करार गर्ने अथवा त्यसले ठाउँ बढी प्रमाण प्राप्त भएर रविलाई अझ बढी चाहिँ अप्ठ्यारो पार्दै पार्दैन?
अब यो त फेरि सहकारीभन्दा बाहिरको कुरा भन्ने चाहिँ देखिन्छ होइन।
हजुर हजुर,
त्यो राजकोट कालीकोटको चाहिँ अब मा अस्पताल बनाउँदाखेरि जुन उहाँले मिडिया मार्फत संसारभरिका नेपालीहरूबाट चाहिँ जुन खालको पैसा जम्मा गर्नुभयो त्यो पैसाको अपचलन भन्ने कुरा आइरहेछ भने त्यो त फेरि अब अर्को ठगीमा चाहिँ जान्छ, यो सहकारीसँग जोड्न चाहिँ मिल्दैन। तर त्यही हो, अब उहाँ एकपछि अर्को चाहिँ त्यस्तै खालको अपराधमा मुछिएको चाहिँ देखिरहेछ।
त्यसले गर्दाखेरि चाहिँ यो सबै कुराहरूमा सरकारले छानबिन गरेर दोषी ठहराउने किसिमको काम गर्यो भने उहाँ चाहिँ लामै समय जेलमा बस्नुपर्ने हो कि भन्ने चाहिँ देखिन्छ,
उहाँ निरपराधी भएर निस्किने सम्भावना छैन।
सम्भावना चाहिँ छैन अब यही हिसाबले जाने हो भने।
कणेल सर, तपाईँले भन्नुभयो सहकारीको मोनिटरिङ चाहिँ राष्ट्र ब्याङ्कले गर्नुपर्छ भन्नुभयो, उहाँले त सिधा नकार्नुभयो, के हो राष्ट्र ब्याङ्कले गर्छ त?
म के अरे बहस धेरै गरियो होइन, उहाँले नै सुरु गराउनु भयो यो कन्भर्सेसन र डिबेट। अब यसलाई अन्त्य गर्ने काम चाहिँ मेरो हुन्छ है। उहाँ जतिको व्यक्तिले यतिको थाहा पाउनुपर्छ भन्नुभयो उहाँले। सबभन्दा पहिला म उहाँलाई भनिदिन्छु, सहकारीले यदि कुनै पनि सहकारी नगरपालिकाभित्र गठन भएको छ भने उसले एउटा पालिका सञ्चालन गर्न पाउँछ पालिकाभित्र।
त्यो त उसको क्षेत्राधिकार भयो। मैले सोध्न चाहेँ तपाईँलाई, राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्छै गर्दैन?
मैले बुझेँ र गर्छ, त्यो गर्छ। 2 महिना अगाडिदेखि मैले बोलेको कुरै त्यही हो, त्यो गर्छ। र अहिले जुन सङ्गठित अपराधको जो कानुन लगाइँदैछ उहाँलाई सोधे हुन्छ, ब्याङ्किङ कसुरको कुन चाहिँ आकर्षित हुन्छ त्यसमा? 12 क आकर्षित हुन्छ, 12 ख आकर्षित हुन्छ, त्यो हामीले बनायो। त्यसमा सहकारी पनि छ शब्द, त्यो कुरा हामीले बनायो। यज्ञमणिजी वकालत गर्दै हुनुहुन्छ, हामी साथी हो, हामीले भनेको छ। र यो कुरा अर्को कुरा म उहाँलाई बुझाइदिनु मन लाग्यो, सहकारीको मोनिटर गर्ने जिम्मा रजिस्ट्रारलाई दिएको हुन्छ सबभन्दा पहिला त्यो ठाउँको, त्यसपछि त्यो प्रदेशको मातहतमा जान्छ, त्यसपछि केन्द्रमा जान्छ। तर एउटा कुरा उहाँलाई यो पनि भनिदिउँ, संसदीय समितिले कुनै पनि घटना छानबिन गर्न पाइँदैन सर। सांसदलाई कानुन बनाउने अधिकार दिने हो। सूर्य थापा नेतृत्वकोले छानबिन गर्न पाउँदैन। छानबिन गर्ने अर्थ मन्त्रालयले हो, छानबिन गर्ने गृह मन्त्रालयले हो, छानबिन गर्ने संसदीय समितिले छानबिन गर्नुहुन्छ, पाउँदैन। त्यो पनि मैले बुझाइदिएको छु। अर्को कुरा मैले के बुझाइदिएको छु भन्दा, सहकारीको पैसा ब्याङ्कको खातामा आउँछ कि घरमा सुटकेसमा आउँछ पैसा? ब्याङ्कको खातामा आउँछ। आज मेरो खाताबाट 1 करोड डेबिट भयो भने मलाई राष्ट्र ब्याङ्कले मलाई फोन गर्छ। आज मेरो खाताबाट 50 लाखको चेक कसैले साट्न खोज्यो भने मलाई फोन गर्छै गर्दैन। ऋण तथा असुली न्यायाधिकरण कुरा बुझ्नु भने, र यहाँनिर अर्को राष्ट्र ब्याङ्कको अन्तर्गत हजुरको सुपरिवेक्षण कार्यालय छ। हामी राष्ट्र ब्याङ्कसँग मुद्दा लडेर पनि काम गर्ने मान्छे, आर्थिक अभियन्ता। सेन्चुरी ब्याङ्कको काम हामीले त्यति गरेको छ। राष्ट्र ब्याङ्कले हेर्न पर्दैन करोडौँ करोडौँको ट्रान्जेक्सन। तपाईँको खातामा 2 करोड गइरहेछ,
तपाईँ अहिले ट्वाक्कै भन्नुहुन्थ्यो कि, अहिले तपाईँले प्रष्टै भन्नुभएको थियो कि सहकारीलाई मोनिटरिङ राष्ट्र ब्याङ्कले गर्छ, आजको कानुन अनुसार गर्छ।
सहकारीलाई गर्छ गर्छ गर्छ। सहकारीको तपाईँको साधारण साग किनेकोलाई मोनिटर गर्दैन, कुरा बुझ्नु भने साधारण साग किनेकोलाई मोनिटर गर्दैन। 1 करोडभन्दा कम आफ्नै नगरपालिकाकोमा ट्रान्सफर गरेकोलाई मोनिटर गर्दैन, तर अर्को जिल्लामा तपाईँले लानुहुन्छ, कुरा बुझ्नु भने अर्को व्यक्तिलाई दिनुहुन्छ, दिन नमिल्नेलाई दिनुहुन्छ। त्यो 12 कले स्पष्ट लेखेको छ त ब्याङ्किङ कसुरको। उहाँलाई अर्को पालि किताब लिएर बोलाउनु मैले यहीँ भनिदिउँला नि त। ब्याङ्किङ कसुरको
ल
म
12 क
अब ठिक छ, यसमै
उहाँतिर जान चाहेँ, हरि सरलाई म आग्रह गर्न चाहेँ, उहाँले के भन्नु भने रवि लामिछानेलाई संसदीय छानबिन समिति छानबिनै गर्न पाइँदैन भन्ने तर्क गर्नुभयो, के पाइँदैन त विश्लेषकज्यू?
पाइँदैन छानबिन गर्न, संसदीय छानबिन विश्लेषण गरिदिउँ न।
होइन, यस्तो हो। अब मैले चाहिँ अब नेपालको कानुनमा त त्यति ज्ञान छैन, तर यो संसारभरको अभ्यास चाहिँ के हो भन्दाखेरि यस्तो किसिमको कुनै अब जटिल र राष्ट्रलाई घात पर्ने अथवा चाहिँ राष्ट्रिय महत्त्वको विषय चाहिँ छ भने संसदीय समिति गठन भएर चाहिँ छानबिन हुन्छ। त्यो चाहिँ अब
यो राष्ट्रिय महत्त्वको होइन, यो त हजुरको राष्ट्र ब्याङ्क विरुद्धको हो।
अन्तर्राष्ट्रिय अभ्यासमै छ होइन। अब नेपालको परिप्रेक्ष्यमा चाहिँ अब त्यो कति मिल्ने हो कति नमिल्ने हो, योभन्दा अगाडि पनि अब विभिन्न घटनाहरूमा पनि संसदीय समिति गठन भएर अनि तिनीहरूले छानबिन गरेर प्रतिवेदन दिने काम चाहिँ गरेछ।
दसौँ हजार मान्छेलाई प्रभावित पार्ने गरी आज सहकारी केस आइरहेको बेलामा संसदीय समितिले छानबिन गर्नु त के अप्ठ्यारो कुरा हो र?
त्यो अप्ठ्यारो कुरा चाहिँ भएन। र राष्ट्र ब्याङ्ककै कुरामा चाहिँ म उहाँले भनेको तर्कमा चाहिँ म किनभने एउटा लघुवित्त संस्थासँग म आफै प्रत्यक्ष जोडिएको मान्छे हो होइन। राष्ट्र ब्याङ्कसँग चाहिँ यो आर्थिक मामिलामा चाहिँ लागेका चार वर्गका चाहिँ वित्तीय संस्थाहरू हुन्छन्। क वाणिज्य ब्याङ्क, ख चाहिँ अब यो विकास ब्याङ्क, ग चाहिँ फाइनेन्स कम्पनीहरू, घ चाहिँ लघुवित्तहरू। यो चारवटा चाहिँ अब वित्तीय कम्पनीहरूलाई अथवा वित्तीय क्षेत्रका संस्थाहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले एकदम कडाइका साथ प्रत्यक्ष रूपमा निगरानी, अनुगमन, सुपरिवेक्षण लगायत सबै काम चाहिँ गर्छ। तर सहकारीलाई चाहिँ अब मैले त थाहा पाएन किनभने म अरू दुई चारवटा सहकारीमा पनि आबद्ध छु कि त्यो कुनै पनि सहकारीमा आजसम्म चाहिँ राष्ट्र ब्याङ्कले सुपरिवेक्षण र के त के पत्र पनि लेखेको थाहा छैन। खालि चाहिँ राष्ट्र ब्याङ्कसँग यो कुनै कुन हिसाबले जोडिन सक्छ त भन्दाखेरि कि चाहिँ यो सहकारीलाई पनि ब्याङ्कहरूले ऋण दिन्छन्, त्यो ऋण चाहिँ अब दिएको सन्दर्भमा चाहिँ कुनै सहकारीलाई त्यो राष्ट्र बैङ्क अन्तर्गतका चाहिँ बैङ्कहरूले ऋण दिएको छ भने त्यो ऋणको चाहिँ अब प्रयोग, उपयोग, दुरुपयोग के छ त्योसम्म चाहिँ राष्ट्र बैङ्कले हेर्न सक्छ। तर अब त्योभन्दा बाहेक चाहिँ गर्न सक्छ भन्ने आजसम्मको मेरो ज्ञान र मैले बुझेको चाहिँ कुरा अनुसार त्यो छैन। त्यसमा चाहिँ म प्रष्ट छु एकदमै।
तपाईँ प्रष्ट हुनुभयो नि, उहाँले प्रष्ट पार्नुभयो।
म प्रश्न छैन, उहाँ प्रश्न भएर म प्रश्न हुनुपर्छ र।
तपाईँ के आधारमा प्रष्ट हुनु भएन?
तपाईँलाई म भनिदिउँ, रविजीलाई फसाएर राम्रो हुनेतिरबाट कन्भर्सेसन लान खोजिएको हो अथवा जस्टिसको कुरा गर्न खोजिएको, एक नम्बर। ओके, दोस्रो कुरा उहाँले प्रष्ट के भन्नुभयो, सहकारी कानुन नलाग्न सक्छ तर सङ्गठित अपराध जुन गरिएको छ त्यो अपराध नेपालको अपराध संहिता 2074 मा जाँदैन, त्यो अपराध ब्याङ्किङ कसुरको 12 कमा जान्छ। यो कुरा उहाँले बुझ्नुपर्छ। यो ब्याङ्क सम्बन्धीको अपराध हो, यो तपाईँको कसैले मान्छे मारेको अपराध होइन, यो यता जान्छ, अर्को अपराधमा जाँदैन। सङ्गठित अपराधमा जान्छ, तर सङ्गठित अपराधले मान्छे मारेको होइन, सङ्गठित अपराधले कुनै घटना घटाएको होइन। अपराध त अपराध हो, यसलाई ब्याङ्किङ अपराध भन्छ। यो ब्याङ्किङ कसुरमा जान्छ। यो कुरा उहाँले मसँग डिबेट जहाँ कहीँ गए पनि गर्न सक्नुहुन्छ, किन मेरो आइडियोलोजी पहिलेदेखिको नै त्यही हो। त्यसमा म होइन होइन कानुनी होइन, उहाँले भनेको कुरा प्रश्न कसरी भयो तपाईँलाई म भन्दैछु।
अनि तपाईँको आइडियोलोजी त एउटा पाटो भयो, कानुनी हिसाबले त उहाँले प्रष्ट भनिसक्नुभयो। ब्याङ्क राष्ट्र ब्याङ्कले यसलाई मोनिटरिङ गर्दैन।
अब सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, रजिस्ट्रारले गर्छ, ओके, रजिस्ट्रारले गरेन मोनिटरिङ, ओके, रजिस्ट्रारले मोनिटरिङ नगरेको घटना, तपाईँको ब्याङ्कमा 4 करोड पैसा आउँछ, तपाईँको ब्याङ्कमा 10 करोड पैसा आउँछ, कहाँबाट आउँछ? राष्ट्र ब्याङ्कले मोनिटर गर्छ गर्दैन? त्यो पैसा कहाँबाट आयो? हो, त्यो मोनिटर राष्ट्र ब्याङ्कले गरिदिएको भए यत्रो 50 करोड कहाँ गयो भन्ने कुरा मोनिटर गरिदिएको भए कर्जाको दुरुपयोग हुँदैन थियो। दुरुपयोग भनेको के हो भने तपाईँले जुन प्रयोजनलाई कर्जा लिनुभयो त्यो प्रयोजनलाई तपाईँले प्रयोग गर्नुपर्दछ, कर्जा दुरुपयोग गर्न पाइँदैन।
यो त ब्याङ्किङ कारोबार भएको देखियो भने राष्ट्र ब्याङ्कले मोनिटरिङ गर्ने कुरा हो।
हो,
सहकारीको सवालमा सहकारीलाई प्रत्यक्ष रूपमा मोनिटरिङ गर्छ कि गर्दैन?
म भन्दैछु गर्छ, सहकारीको अपराधलाई मोनिटर गर्छ। सहकारीको प्रत्यक्ष के मोनिटर गर्ने? अपराध तपाईँको ब्याङ्किङ कसुरको 12 कमा।
उहाँ त हड्डी गरेर कुरा गरिराख्नु भएको छ कि आफ्नो हड्डी कसेर कुराकानी गरिरहनु भएको छ, त्यही स्थिति हो त हरि सर?
त्यो हुँदै हुँदै होइन म चाहिँ अब
होइन, उहाँको उहाँले भन्ने, सर उहाँले भनेको सही भन्ने कुरा तपाईँले कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
नै मैले उहाँलाई सोधिरहेको छु नि त।
कानुन देखाउनुहोस् न, लिएर आउनुहोस् न यहाँ, ब्याङ्किङ
त्यही त, तपाईँ के भन्नुहुन्छ यसमा?
होइन यो सहकारीलाई चाहिँ अहिलेको वर्तमान कुनै पनि प्रावधान अनुसार चाहिँ राष्ट्र ब्याङ्कले प्रत्यक्ष चाहिँ त्यो सुपरभिजन, नियमन, अनुगमन के पनि गर्दैन कि।
कसुरको किताब लिएर आउनुहोस्, यसलाई रोकेर कुरा गर्नुहुन्छ।
किनभने अब मैले भनिहालेँ नि कि म आफै चाहिँ प्रत्यक्ष चाहिँ अब सहकारीको सञ्चालक भएर पनि काम गरिरहेको छु कि आजसम्म ठगी त भएको छैन, आजसम्म चाहिँ कुनै होइन ठगी भयो होइन ठगी भएर मात्रै चाहिँ उ गर्ने, नियमन गर्ने अथवा अनुगमन गर्ने होइन नि त।
तपाईँकोबाट ठगी त भएको छैन होला नि? हो, उहाँकोमा ठगी भएको छैन त, त्यो त रजिस्ट्रारले गर्ने हो। ठगी नभएपछि तपाईँको मोनिटर कसले गर्छ?
जस्तै कि राष्ट्र ब्याङ्कले चाहिँ यो चारवटा चाहिँ क ख ग घ वर्गको लागि चाहिँ त्यो वर्षै पछि चाहिँ उसको एउटा एकदम विशिष्ट टिम पठाएर त्यसको चाहिँ अनुगमन, सुपरभिजन, कैफियत निकालेर उसलाई चाहिँ सुधार गर्नको लागि चाहिँ एकदम नियमित रूपमा चाहिँ दिन्छ कि। तर त्योदेखि बाहेक राष्ट्र ब्याङ्कले आजसम्म चाहिँ कुनै पनि सहकारीलाई चाहिँ त्यस्तो गरेको चाहिँ गरेको छैन।
करोडौँ करोडौँ डिपोजिट भएको छ एकाउन्टमा, ब्याङ्कबाट पैसा ल्याएर डिपोजिट गरेको छ। तपाईँले लोन लिनुभयो सेन्चुरी ब्याङ्कबाट, प्रभु ब्याङ्कबाट ब्याङ्क लोन ल्याएर सेन्चुरी ब्याङ्कमा ल्यान्डिङ गरेको छ, त्यो ब्याङ्क भएन। सहकारीमा पैसा कहाँबाट आयो उहाँले भन्दै हुन्छ नि त मलाई। राष्ट्र ब्याङ्कले मोनिटर गर्नु पर्दैन?
होइन गर्नुपर्ने कुरा होइन, गर्नुपर्ने कुरा आफ्नो ठाउँमा छ, तर अहिलेको चाहिँ उसले गर्दैन कि त्यो चाहिँ।
फाइनेन्सियल ट्रान्जेक्सन होइन, उहाँलाई म भन्दैछु फाइनेन्स होइन होइन होइन, फाइनेन्सियल ट्रान्जेक्सन कहाँ सुटकेसमा आएर त्यहाँ पैसा गयो? मेरो घरमा कति कमाइ हुन्छ यो मोनिटर गर्ने संस्था कुन हो? स्टेटमेन्ट मोनिटर हुनु पर्यो नि।
उहाँले के भनिरहनु भएको छ भने कानुनले, वर्तमान कानुनले चाहिँ राष्ट्र ब्याङ्कलाई त्यो अधिकार दिएको छैन भन्ने उहाँको तर्क छ। के हो?
हजुरले एउटा कुरा भन्छु, एडमिनिस्ट्रेटिभ कामको कुरा गर्दै हुनुहुन्छ कि तपाईँले सहकारी ठगीको कुरा गर्दै हुनुहुन्छ?
सहकारी ऐन अन्तर्गतै अथवा राष्ट्र ब्याङ्कलाई सहकारीको मोनिटरिङ गर्ने अधिकार दिएको छैन भन्ने कुरो उहाँको छ।
सहकारी, तपाईँलाई अर्को कुरा भन्नु सुन्नु, हजुर एउटा कुरा क्लियर हुनु, तपाईँको पहिलो प्रश्नको उत्तर म तपाईँलाई दिइदिन्छु। सहकारी ठग रवि लामिछाने तपाईँले प्रमाणित गर्न सक्नुहुन्न र सक्नु भएन, किनभने उहाँले पनि भनिदिनु भयो सहकारी कानुन उहाँलाई लाग्दैन, तर उहाँ ब्याङ्किङ कसुरको 12 क लाग्छ। 12 कमा सहकारीलाई अपराध गरेको भन्ने चिज छ, सहकारी समेतलाई ब्याङ्किङ कसुरको 12 क, 12 ख, 12 ग यो अपराध गर्नुभयो उहाँले। त्यसकारण उहाँमाथि अपराधको, सङ्गठित अपराधको, सम्पत्ति शुद्धिकरणको यो एक्ट राखेर उहाँ दोषी चाहिँ प्रमाणित हुन सक्छ, तर सहकारी ठग रवि लामिछाने हुन सक्दैन। यो कुरा चाहिँ क्लियर छ।
उहाँले त क्लियरै भन्नुभयो सहकारी ठगमा चाहिँ रवि लामिछाने हुन सक्दैन भन्ने कुरा भन्नुभयो।
रवि लामिछाने सहकारी ठग प्रमाणित हुँदैन।
हिरा सर, के रवि लामिछानेले सहकारी ठगेका होइन, त्यो मुद्दा नपाएपछि अरू अरू मुद्दा प्रभावित गर्न खोज्या हो जस्तो देखियो। त्यसमा
त्यस्तै अब त त्यस्तै देखिन्छ, किनभने अब राजकोट अस्पतालदेखि लिएर अब अरू अरू कुराहरूमा सम्पत्ति शुद्धिकरण लगायतका जम्मै
सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण भनेपछि सहकारीको मुद्दा नपाएपछि अन्त अन्त जान खोज्या हो। त्यसो भए
भन्नाले अब त्यो के अरे गोर्खा मिडियामा आएको पैसा कहाँबाट आयो भन्ने कुराको त अब भइहाल्छ होइन। र त्योदेखि बाहेक चाहिँ अरू त अब यस्ता राजनीतिक प्रतिशोध पनि सरकारले साध्न खोजेको हो भन्ने कुरा चाहिँ एकदम देखिन्छ।
हामी प्रसङ्ग बदल्न चाहन्छौँ। रवि लामिछानेलाई जुन तरिकाले राज्यले आज धरपकड गरिरहेको छ, न्यायालयले न्याय दिन्छ भन्ने विश्वास गर्दै हामी अर्को एउटा प्रसङ्गतिर जान चाहन्छौँ। म हिरा सरतिर जान चाहेँ। मैले अघि सुरुमा पनि एउटा प्रसङ्ग उठाउन खोजेको थिएँ। नेपालको सामाजिक आर्थिक अवस्था जुन अवस्था छ, आजको सामाजिक आर्थिक अवस्था यथास्थितिमा जुन रहिरहेको छ, यसलाई उकास्नका निम्ति चाहिँ आजको युग सापेक्षित प्रोग्राम के हुन सक्छ?
अब यसमा खास गरेर अर्थशास्त्रमा चाहिँ अब मेसो, म्याक्रो र माइक्रो यो चाहिँ अब तिनवटा किसिमको चाहिँ अब अर्थनीति हुनुपर्छ भनेर चाहिँ अब भनिन्छ होइन। अब माइक्रो भनेपछि एकदम स्थानीय त्यो आधारभूत तहमा चाहिँ गइहाल्यो, मेसो भनेपछि यो बिचको तहमा भयो, म्याक्रो भनेपछि ठुलो देशभरकै तहमा चाहिँ भयो होइन।
बिच बिच बृहत
भनेपछि अब यो तिनटै तहलाई सम्बोधन गर्ने किसिमको सरकारको नीति कार्यक्रम र बजेट चाहिँ अब भयो भने चाहिँ आर्थिक विकासले गति लिने हो। तर अब नेपालमा चाहिँ अब यो तिनटै क्षेत्रमा काम गर्न खोजेको चाहिँ देखिन्छ। त्यसमाथि पनि अब निजी क्षेत्रलाई बढी चाहिँ प्रोत्साहित गर्ने भनेर अलि ठुल्ठुलो चाहिँ कुराहरू मात्रै गरेको देखिन्छ। तर आधारभूत क्षेत्रमा चाहिँ यो काम एकदम न्यून गरिरहेछ। यदि गर्नै खोजेको छ भने पनि त्यहाँ चाहिँ ठुलो कमिसन तन्त्र चाहिँ हाबी छ होइन। जस्तै कि मैले अब एउटा उदाहरण दिन चाहिँ चाहन्छु। मेरो चाहिँ अब एउटा 1 बिघा जस्तो जग्गा यो कावासोती नजिक नवलपरासीको एउटा डाँडामा चाहिँ छ र त्यहाँ चाहिँ बस्ती पनि चाहिँ छ र त्यहाँ चाहिँ बस्तीमा चाहिँ यो कुखुराको बङ्गुरको चाहिँ ठुल्ठुला खोरहरू चाहिँ निर्माण गरेको मैले चाहिँ देखेँ। र त्यहाँ पटक पटक जाँदाखेरि त्यहाँ कहिले पनि चाहिँ न कुखुरा राखेको छ न बङ्गुर राखेको छ है। अनि पछि चाहिँ त्यहाँ यसो छलफल गरेर बुझ्दै जाँदाखेरि के देखियो भन्दाखेरि त्यो चाहिँ जुन टहराहरू बनाइएको छ त्यो टहरा चाहिँ देखाउनको लागि बनाइएको, जुन बेला चाहिँ अनुगमन र सुपरिवेक्षण आउँछ त्यति बेला चाहिँ कता कताबाट ल्याएर चाहिँ त्यहाँ भरिभराउ गरेर देखाइदिने, फोटोसोटो खिच्ने, प्रतिवेदन बनाउने र बाँकी बेलामा चाहिँ त्यसको कुनै प्रयोजन चाहिँ छैन। त्यसको सिधा अर्थ चाहिँ के हो त भन्दाखेरि त्यो दिने जो सरकारी निकायका मान्छेहरू चाहिँ छन् उनीहरू र त्यो लिने बिचमा चाहिँ एउटा सहमति चाहिँ गरेर त्यो सरकारले दिने अनुदानलाई चाहिँ कुम्ल्याउने खालको त्यो एकदमै त्यो मैले आफैले आफ्नै आँखाले देखेको चाहिँ अब अनुभव छ। भनेपछि त्यसले चाहिँ के गर्यो त भन्दाखेरि वास्तविक उत्पादन भएन, आर्थिक क्षेत्र चाहिँ चलायमान भएन, न त त्यसले रोजगारी सिर्जना गर्यो न त त्यसले अरू कुनै किसिमको काम गर्यो। भनेपछि त्यो कुराहरू चाहिँ देशव्यापी रूपमा एकदमै चाहिँ हाबी छ। अब त्यो एउटा भयो। र फेरि अर्को कुरा चाहिँ यो साना साना चाहिँ उद्यमहरूले चाहिँ बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने हो। नेपाल जस्तो देशमा चाहिँ अब ठुल्ठुला उद्योगहरू चाहिँ खास गरेर भारत र चिनसँगको उद्योगसँग हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले गर्दा हामी कहाँ एकदमै सानो स्तरको उद्यमहरू चाहिँ चाहिन्छ। तर त्यो सानो स्तरको उद्यमलाई चाहिँ अब सरकारको अनुदान अथवा चाहिँ सरकारको चाहिँ सहयोग चाहिँ भयो भने मात्रै त्यो फस्टाउने हो। जस्तै कि म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। अहिले पनि चाहिँ त्यो बेला बेलामा त्यो एउटा एड आउँछ कि यो बेलायतमा चाहिँ तपाईँले यदि बिजनेस भिसा लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ 1 लाख पाउन्ड चाहिँ त्यहाँ लगानी गर्ने किसिमको कुनै सानोबाट चाहिँ कार्यक्रम गर्नुभयो भने तपाईँलाई चाहिँ तुरुन्तै बिजनेस भिसा चाहिँ उसले दिन्छ है। भनेपछि बेलायत जस्तो देशमा 1 लाख पाउन्ड भने हाम्रो लागि अहिले 1 करोड 60 लाख रुपियाँ हो होइन। तर 1 करोड 60 लाख पनि अहिले त नेपालीकै लागि पनि त्यो ठुलो रकम चाहिँ होइन। भनेपछि अहिलेसम्म यो वर्तमान 2024सम्म पनि बेलायत जस्तो चाहिँ विकसित देशले त्यति सानो पुँजीलाई पनि आकर्षित गर्नको लागि त्यो खालको नीति अपनाउँछ भने हाम्रो जस्तो देशमा त त्यसको त कति आवश्यकता छ, कति आवश्यकता, तर त्यसलाई चाहिँ बढावा दिने खालको हाम्रो चाहिँ कुनै कार्यक्रम भएन। र अर्को कुरा म यहाँ के जोड्न चाहन्छु त भन्दाखेरि नेपालमा चाहिँ जात व्यवस्था चाहिँ छ होइन। त्यो जात व्यवस्थाको धेरै खराबीहरू होलान्, तर जात व्यवस्थाको एउटा राम्रो पक्ष के छ त भन्दाखेरि त्यो जातअनुसारको पेसा छ कि त्यो पेसालाई चाहिँ यदि हामीले हाम्रो सन्दर्भमा चाहिँ एउटा आर्थिक उत्पादनको उसमा चाहिँ त्यसलाई विकास गर्न चाहिँ सकेको भए त्यसले चाहिँ असङ्ख्य रोजगारी चाहिँ सिर्जना गर्न सक्थ्यो। तर दुर्भाग्य कुरा के भन्दाखेरि जस्तो कि मेरै आफ्नै परिवारको मैले कुरा गरेँ भने मेरो बाउ चाहिँ यो फलामको सामान बनाउने, उहाँ चाहिँ एउटा मेकानिकल इन्जिनियर जस्तै काम गर्नुहुन्थ्यो। त्यसपछि मेरो दाईहरूले सुनको गहना एकदमै राम्रो बनाउनुहुन्थ्यो। अहिले म पछिको जेनेरेसन चाहिँ एकजना पनि त्यो हाम्रो परम्परागत पेसामा चाहिँ छैन। भनेपछि त्यो कुराहरू चाहिँ धेरै लागु हुन्छ। भनेपछि जसले परम्परागत पेसा गरेर आफ्नो आफ्नो स्वजीविका गर्थ्यो, त्यसपछि चाहिँ उसले दुई चारजनालाई रोजगारी चाहिँ दिन्थ्यो, त्यो काम चाहिँ अब लगभग बन्द भयो।
यसो भन्न सकियो, समाजका वैज्ञानिकहरूलाई चाहिँ राज्यले हेरेर त्यसलाई चाहिँ उत्थान गर्ने कुरामा हाम्रो राज्यको पोलिसी छैन।
होइन, बन्द भएको हुनाले छँदै छैन, छँदै छैन। अब त्यो न प्रोत्साहन छ न पोलिसी चाहिँ छ। भनेपछि अब अहिले सरकारले चाहिँ यो ब्याचलर पास गरेको कुनै व्यक्तिलाई चाहिँ सर्टिफिकेट धितो राखेर ऋण दिने भनेर भनेको छ। त्यस्तै दलितको सन्दर्भमा चाहिँ यो सर्टिफिकेट लेभल अथवा +2 पास गरेकोलाई चाहिँ दिने भनेको छ कि। तर त्यो ऋण लिन जानेहरूलाई यति त्यो हेरेसमेन्ट भन्छ नि, हतोत्साह चाहिँ अब ब्याङ्कहरूले गर्छ कि त्यो ऋणै पाउँदैन। अब त्यो ऋण नपाएपछि चाहिँ त्यसको उपयोग हुने कुरो भएन। भनेपछि यो हरेक क्षेत्रमा चाहिँ यो सानो सानो रोजगारी सिर्जना गर्ने उद्यमलाई चाहिँ सरकारले केही वास्ता नगर्दाखेरि त्यो बिग्रेको चाहिँ छ। त्यसपछि अब ठुल्ठुला उद्योगको त अहिले रोएर बसिरहेछन्। हिजोको मात्रै समाचारलाई चाहिँ आधार मान्दाखेरि पनि अब अहिले नेपाल सिमेन्ट उत्पादनमा चाहिँ पुरा आत्मनिर्भर भएर पनि बाहिर चाहिँ निर्यात गर्न सक्ने अवस्थामा पुगेको छ। तर अब अहिले त 40% क्षमतामा पनि कुनै उद्योग चलेको छैन।
म कडेल सरतिर जान चाहेँ, तपाईँ आर्थिक अभियन्ता पनि हुनुहुन्छ। हामीले कोभिडको मार खेपिसकेपछि आर्थिक रूपमा हामी आज एकदम थिलथिलिएको अवस्थामा छौँ। यो थिलथिलिएको अवस्थाबाट नेपाललाई अगाडि ल्याउनका लागि के गर्नुपर्छ?
दाइको यो सेकेन्ड कन्भर्सेसनको सेकेन्ड टर्ममा 100/100 दाइले भनेको कुरामा म एग्री गर्छु। पहिलाको कुरा मेरो आफ्नो छ, यसमा दाइले हरेक कुराहरू भन्नुभयो, त्यो कुराहरू नेपालमा अहिले भएको वास्तविक चरित्र उहाँले उदाङ्गो पारिदिनु भयो आर्थिक रूपमा। हुन त मले भनेको कुरा नै त्यो हुन्छ भन्ने मलाई लाग्दैन, किनभने म सम्बन्धित उमा छैन। सम्बन्धित उमा कहिलेकाहीँ विश्लेषण गर्दा कस्तो गरिन्छ भने आफू भयो भने यसले गर्दो रहेछ जसरी काम गरिन्छ। जस्तो युवराज खतिवडाको कुरा गरौँ, उहाँ राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्थ्यो, उहाँ जतिको मान्छे अर्थमन्त्री भयो भने त लौ यो देशको त कायापलट हुने भयो भनेर सोध्छौँ हामीले। पछि उहाँले निकालेका नीति गफ गर्न र बोल्न त सजिलो हुने भयो, तर त्यहाँ पुगिसकेपछि मान्छेले गर्न सक्दो रहेछ भन्ने कुरा त पछिल्ला दलहरूले पनि देखाइसके। कोभिडको टाइममा एउटा कुरा जोड्न चाहन्छु मैले। कोभिडको टाइममा मैले एउटा मेरो आर्थिक अभियानमा एउटा मुभमेन्ट चलाएँ मैले। ब्याङ्कबाट लिएको ऋण र ब्याज पुस मसान्तसम्म नेपाली जनताले तिर्न सक्दैनन् भन्ने एजेन्डा उठाएँ। त्यसमा सबैले सहयोग गर्नुभयो र राष्ट्र ब्याङ्कले त्यही अनुसार नीति बनाए आफ्नो निर्देशनमा। अब अहिले त सबैभन्दा बढी अब मेरो अलिकति दाइले भनेको 100/100, किनभने म भन्दैछु प्लिज प्लिज
म यहाँ अर्को प्रश्न थप्न चाहेँ तपाईँलाई। आज उहाँले भने जस्तो सानसाना उद्योगहरू खोलेर सङ्ख्या बढाउँदै गयो भने साना साना भुइँ मान्छेहरू अथवा समाजमा स्थापित रहेका वैज्ञानिकहरू, हिजो मूल्य मान्यताले स्थापित गरेका आजको टर्मिनोलोजीभन्दा वैज्ञानिकहरू स्थापित हुन्छ भन्ने छ।
हजुर हजुर
तर आजको विज्ञान प्रविधिको विशेषता हेर्नुहुन्छ भने के देखिन्छ त भन्दाखेरि आजै पनि एउटा तथ्याङ्क हेर्न पाइन्थ्यो, उद्योगको सङ्ख्या बढेको छ, मजदुरको सङ्ख्या घटेको छ।
घट्या
यो जुन अन्तर्विरोध छ नि, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। मैले यसलाई कसरी भनौँ भने अस्ति एउटा पोखरामा औद्योगिक क्षेत्रमा एउटा मैले त्यो हजुरको कसौडी किन्ने टाइममा त्यहाँ पुग्दाखेरि दुई तिनजनाले त्यहाँ कसौडी बनाएको मैले देखेँ। त्यो बिजनेसलाई हजुरले अलिकति सेन्ट्रल लेभलमा लगेर त्यसलाई उहाँले भने जस्तो लोन सहज रूपमा दिएर अनि त्यसले चाहिँ इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ, त्यसबाट इकोनोमी अगाडि बढ्न सक्छ भन्ने कुरा उहाँले गर्नुभयो। अर्को कुरा एउटा सबैभन्दा इम्पोर्टेन्ट कुरा राष्ट्रले नबुझेको अथवा विश्लेषण गर्दा हामीले नबुझेको कुरा के थियो भने नेपालको सबैभन्दा ठुलो प्रब्लम भनेको रेमिटेन्स म्यानेजमेन्ट नहुनु हो। अहिलेको लागि 40 लाख मान्छे बाहिर छ। सबैभन्दा नेपालको इकोनोमी भनेको तपाईँको ऋण यो भनेको सेकेन्डरी पार्ट हो, ब्याङ्क भनेको सेकेन्डरी पार्ट हो। हिजो हजुरको 3-4वटा हजुरको सरकारी ब्याङ्क थियो, त्यसले पनि अर्थतन्त्र राम्रो थियो। मेरो हजुरआमाले कहिले लोन नै लिन परेन, लोनै लिनुपर्छ भन्ने कुराहरू भएन।
म यो विषयमा अलिक पोलिटिकल पाटोबाट यो रेमिट्यान्सको कुराकानी गर्न चाहेँ। म फेरि पनि तपाईँपल्ट जान चाहेँ कि जस्तो अहिले इन्डस्ट्रीको सङ्ख्या चाहिँ बढ्दैछ, आजको साइन्स एन्ड टेक्नोलोजीको फिचरको आधारमा हेर्नुहुन्छ समाज भने जस्तो दुईजना श्रमिकले गर्ने काम आज एउटै मेसिनले गर्न थालिसकेको छ। मेन पावर चाहिँ ह्युमन रिसोर्सेस चाहिँ बिस्तारै बिस्तारै इराडिकेसन उन्मूलन गर्दै जाँदैछ। यो विशेषता हेर्दै जाँदाखेरि हिजोका वैज्ञानिकहरू झन् बढी चाहिँ के छ रोजगारीबाट चाहिँ खोसिँदै जाने खतरा बढ्छै बढ्दैन।
त्यो त स्वतः बढ्छ, त्यसमा त दुई मतै भएन। र अब नेपाल जस्तो देशको चाहिँ कम्पेरिटिभ एडभान्टेज जुन भन्छ नि, त्यो कम्पेरिटिभ एडभान्टेज चाहिँ हाम्रो ठुल्ठुला त्यो इन्डस्ट्री उद्योगहरू चाहिँ होइन कि, एकदम साना साना उद्योगहरू हो।
त्यसो हुँदाखेरि आजको अन्तर्विरोध कसरी हल्छ?
जस्तै कि अहिले चाहिँ गाँजाको जुन विभिन्न खालको एउटा गणेश भन्नेले चाहिँ त्यो खुब एड गरिराख्नुहुन्छ, उहाँले चाहिँ तेल लुगा सबै गर्नुहुन्छ। र अब त्यो गाँजाको चाहिँ त्यो जुन विविध प्रकारका उत्पादनहरू चाहिँ जुन छ नि, त्यो त विकसित देशले पनि एकैचोटि गर्न सक्दैनन् नि। भनेपछि त त्यस्ता किसिमका कुराहरूमा चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज हो। जस्तो कि मैले सधैँ कल्पना गर्छु कि नेपालको चाहिँ चाइनामा निर्यात हुने एउटा राम्रो वस्तुमध्ये चाहिँ यो बस्ने मुढा हुन्छ नि, त्यो मुढा चाहिँ रहेछ कि त्यो ट्रकका ट्रक चाहिँ त्यो चाइनामा चाहिँ जान्छ। त्यो मुढा कसले बनाउँछ त भन्दाखेरि जेलमा बस्ने कैदीहरूले, त्यसपछि अरू गाउँमा बस्ने चाहिँ मान्छेहरूले त्यो मुढा बनाउँछन् कि। भनेपछि त्यसलाई चाहिँ अझै कमर्सियलाइज गर्दै चाहिँ लगेर अलि ठुलो स्तरमा चाहिँ उत्पादन गरेर चाइना पठाउन सक्यो भने त त्यसको त हुन्थ्यो। त्यसपछि अर्को म चाइनाकै उदाहरणमा चाहिँ जस्तै कि चितवनबाट चाहिँ त्यो खास गरेर चाहिँ तिब्बत को चाहिँ केही भागहरूमा त्यहाँ त अब घाँस उत्पादन हुँदैन, अनि यहाँ चाहिँ त्यो मकैको साइलेज बनाएर अनि चाहिँ चाइनिजले नै यहाँ बसेर उत्पादन गरेर चिनमा चाहिँ पठाइरहेछ कि। त्यो ठुलो स्तरको चाहिँ उद्योग पनि होइन, त्यो एकदम सानो स्तरको उद्योग हो कि। भनेपछि त्यस्ता खालका कामहरूमा चाहिँ त्यो बढीभन्दा बढी मान्छेहरू चाहिँ लागेर त्यो जस्तै अहिले मासुको पनि कुरा आइरहेछ होइन, त्यो मासु चाहिँ यदि हामीले उसको आवश्यकता अनुसार चाहिँ पठाउन सक्यो भने मलाई लाग्छ चिन चाहिँ मासुको लागि एउटा ठुलो विशाल बजार हो होइन। तर हाम्रो समस्या के छ त भन्दाखेरि हाम्रा उद्यमीहरूलाई त्यसमा लाग्ने धैर्यता पनि चाहिँ छैन, त्यसपछि अब अरूको साथ सहयोग पनि के पनि चाहिँ छैन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो अब उद्योगहरू बढे तापनि तर त्यसमा चाहिँ अब हाम्रो मजदुरहरू चाहिँ जम्मै विदेशमा चाहिँ छन्। अब त दक्षिणबाट चाहिँ जति ल्याउन सकिन्छ त्यति मजदुर ल्याएर काम गराउने हो।
हिरा सरलाई अघि उहाँले प्रश्न गर्नु, म फेरि उहाँपट्टि आउन चाहन्छु।
गर्दाखेरि अब हजुर हजुर
हिरा सरलाई यही प्रश्न गर्ने, जस्तो आज डोनाल्ड ट्रम्पले के गर्दैछन् भन्दा आप्रवासी विरुद्धमा चाहिँ अभियान चलाइराखेका छन्। अब रेमिट्यान्स हाम्रो स्रोत छ नि, यो रेमिट्यान्समा प्रतिबन्ध लगायो भने के हुन्छ त्यसको स्थिति?
अब के अरे अमेरिकाको चाहिँ आप्रवासी नीतिले त हामीलाई खासै फरक पर्छ जस्तो मलाई लाग्दैन होइन।
अस्ट्रेलिया, क्यानाडा, बेलायत जस्ता देशहरूमा पनि त्यो नीति त बिस्तारै बिस्तारै जाँदैछ।
त्यो जाँदैछ, तर त्यसले हामीलाई खासै हाम्रो अर्थतन्त्रलाई खास ठुलो फरक पर्दैन, किनभने चाहिँ अब नेपालबाट चाहिँ त्यहाँ नेपालीहरू जो गइरहेछन् उनीहरूले यहाँ नेपालमा पैसा पठाउने भन्दा पनि नेपालबाट चाहिँ पैसा लगिरहेछन् कि।
त्यही नीति चाहिँ यो कतार खाडी देशहरूले अख्तियार गर्यो भने के गर्नु?
अब त्यो खाडीहरूले अख्तियार गर्यो भने त हामीलाई धेरै ठुलो असर गर्छ है। तर अमेरिका विकसित देशहरूले चाहिँ त्यो नीति अख्तियार गरेर हामीलाई के पनि फरक पर्दैन, किनभने अब मैले भनिहालेँ कि अहिले त अब काठमाडौँ अथवा चाहिँ काठमाडौँ नेपालको सहरी क्षेत्रको चाहिँ प्रपर्टीको मूल्य र अमेरिका युरोपको चाहिँ प्रपर्टीको मूल्य बराबर जस्तै चाहिँ छ। अनि यहाँ एउटा घर बेच्यो भने अमेरिकामा एउटा घर किन्न पुग्छ। भनेपछि त्यो हिसाबले चाहिँ नेपालीहरूले त्यहाँ गएका नेपालीहरूले आफ्नो यहाँको घर जग्गा बेचेर उता पैसा चाहिँ लगिरहेछन्।
राज्यले आज अख्तियार गरिएको रेमिट्यान्स अर्थनीति छ नि, यसले देश समृद्ध बनाउँछ सर?
त्यो त अब नेपाली दाजुभाइ दिदीबहिनीहरू त नेपालमै बसेर नेपालमै काम गरेर नेपालमै अर्थतन्त्रलाई मजबुत बनाउने हो। रेमिटेन्सलाई हामीले प्रमुख हो र बाहिर जाऊ भनेको होइन, तर अहिलेको कन्डिसनमा रेमिटेन्स भनेको नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी टेवा दिने गरी, त्यो पनि मिडल इस्टबाट। अघि उहाँले राखेको कुरामा एउटा अत्यन्तै मार्मिक कुरा राख्नुभयो, त्यो कुरा के हो भने साना तथा मझौला व्यवसायीहरूलाई प्रोत्साहन गर्नुपर्दछ यो देशमा। हामीले खालि ठुलो सिमेन्ट बनाउने, यो बनाउने, त्यो बनाउने फ्याक्ट्रीहरूको जो हामीले कुरा गर्छौँ, आज युनाइटेड स्टेट्स अमेरिकाले आइफोन लन्च गर्छ, तर योभन्दा पहिला त चाइनामा बनाउनु दिन्थ्यो, किनभने लेबर कस्ट त त्यहाँ कम छ। त्यो भएर हामीले हाई लेभलको प्रोडक्सनमा हेर्ने हो भने नेपालको म्यान पावरले त्यो कम्पिट गर्नै सक्दैन, हामी त्यता जानै हुँदैन। साना तथा मझौलामा गएर त्यसलाई एम्पावर गरेर राम्रो ऋणको पोलिसी अथवा यो मोनिटरी पोलिसीमा इन्ट्रेस्ट रेट घटाएर गऱ्यो भने त्यस्तो व्यवसाय गर्नेहरू मान्छे अगाडि जान्छ। नम्बर अर्को कुरा, अमेरिकाले डोनाल्ड ट्रम्पको कुरा गर्नुभयो, उसले त्यो गरेर केही फरक पर्दैन, उहाँले भने जस्तो पैसा नेपालबाट जान्छ सर, पैसा उनीहरूको लागि रेमिटेन्स बनेको छ नेपालका जग्गाहरू बेचेर।
यो कुरा मोनिटर गर्नु पर्यो। जग्गा बेच्दाखेरि त अर्थकै कुरा आउँछ, फेरि जग्गा बेचेपछि पैसा लगेर त 1 करोड राख्छ आफ्नो एकाउन्टमा, 1 करोड राखेको त्यो पैसा त्यो मोनिटर गर्ने अर्थ मन्त्रालयले हो कि त्यो मोनिटर गर्ने राष्ट्र ब्याङ्कले हो कि कसले हो त? पैसा त फ्लाइ भयो नि त, हुन्डीबाट पैसा गइरहेछ, हुन्डी मोनिटर कसले गर्ने हो? राष्ट्र ब्याङ्क त पैसा भनेपछि राष्ट्र ब्याङ्क त हरेक कुरामा कनेक्टेड आयो। अर्को कुरा, हाम्रो मेन फोकस भनेको मिडल इस्टमा बस्ने, मलेसियामा बस्ने जो वर्किङ भिजामा बाहिर हुनुहुन्छ र उहाँको परिवार नेपालमा छ, उहाँहरूले पठाएको पैसा मनी मल्टिप्लायर टाइम्स 5, 1 करोड पठायो भने त्यसको 5 गुणा बढी इफेक्ट हुन्छ। यसले मात्र यो अर्थतन्त्र सबै हामीले गरेको देखिएको छ।
मैले सरलाई एउटा प्रश्न फेरि जोड्न चाहेँ।
प्लिज।
मुख्यतया आम जनता भुइँ मान्छेहरू चाहिँ सत्तामा नपुगेसम्म ती भुइँ मान्छेको कुरा त सुनिराइ हुँदैन। भुइँ मान्छे सत्तामा पुग्नका निम्ति हामीले समानुपातिक व्यवस्था लिएर आएर यहाँसम्म आयौँ होइन। तर अब आज आइरहेका के बहस गरिरहेका छन् प्रतिपक्ष, जो हिजो माओवादी के भन्थ्यो भने भुइँ मान्छेको गीत गाएर माओवादीले त्यो स्वर
ठुलो गर्छ हजुर,
उरालेर के गर्यो त भन्दा जनयुद्ध सम्पन्न गरेर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आयो।
आयो।
तर आज उनै के भनिरहेको छ त भन्दाखेरि चाहिँ कार्यकारी राष्ट्रपति कुरा उठाइरहेको छ। त्यहाँ भुइँ मान्छे जान सक्छ कार्यकारी राष्ट्रपति भएर?
एकदमै राम्रो कुरा गर्नुभयो। यो पार्लियामेन्टेरियन सिस्टम जो नेपालको छ, म आफै माओवादी बनेको कारण के हो भन्दा कार्यकारी राष्ट्रपतिको प्रणाली यो देशमा हुन्छ। कार्यकारी राष्ट्रपतिबाट प्रत्यक्ष निर्वाचित कार्यकारीले यो देश ह्यान्डल गर्छ र हजुरले डिरेक्टली भोट गर्नुहुन्छ। त्यसको परिकल्पना गरेर माओवादी आन्दोलन हामीले गरेको जस्तो लाग्छ मलाई चाहिँ। अब पछिल्लो समयमा उहाँहरू जसरी पार्लियामेन्टेरियन सिस्टममा आएर डाइभर्ट हुनुभयो, अहिलेको व्यवस्था निकाल्न त्यो माओवादी आन्दोलन के जरुरी थियो भन्ने कुरा एउटा रह्यो। अब उहाँ आफै भन्नुभयो समानुपातिकमा जो परिकल्पना गरियो, समानुपातिकको परिकल्पनामा कहीँ न कहीँ त्रुटि छ। त्रुटि के छ भने हामीले जात जातलाई कमजोर देखाउनलाई तिमीहरू कम हौ, तिमीहरूलाई माथि गर्नुपर्छ भनेर कोटा सिस्टम जुन गरियो, यो मेरिट बेसमा कोटा सिस्टम छैन। आज पनि पुल्चोक इन्जिनियरिङ क्याम्पस होस्, विभिन्न ठाउँमा होस्, त्यहाँ दलितको कोटा भनेर किन राख्नु पर्यो? मेरिट बेसमा राख्ने कि केमा राख्ने? तपाईँको जातको आधारमा लगेर तपाईँले कोटा प्रणाली गर्नुहुन्छ। यो कुराको एगेन्स्टमा सबै जनता छ, म मात्र होइन, सबै जनता मेरिट बेसमा जानु पर्यो।
म हिरा सर यसको बारेमा अलि रामै सरको अनुसन्धान जस्तो पनि देखिरहेको छु मैले रिसर्च हेर्दाखेरि होइन। के हो त माओवादीले आज उठाइरहेको अथवा पुरानो राजनीतिक दलको पनि तपाईँले विश्लेषण गर्नुभएको देखिन्छ होइन। आज माओवादी लगायत काङ्ग्रेस पनि बोलिरहेको छ, गगन खेमाहरू कार्यकारी राष्ट्रपति कुरा उठाइरहनु भएको छ, के हो त त्यसले भुइँ मान्छेको गीत गाउँछ?
अब यो कार्यकारी राष्ट्रपति अब यो अथवा चाहिँ अहिलेको पार्लियामेन्ट्री सिस्टममा चाहिँ अब खासै तात्विक फरक चाहिँ पर्छ भन्ने म चाहिँ ठान्दिनँ, किनभने यही संसदीय व्यवस्था अपनाएर पनि एकदम उच्चतम विकास गर्ने देशहरू चाहिँ छन्। म आयरल्यान्डमा चाहिँ एक वर्ष पुरै बिताएर चाहिँ म आएको मान्छे हो। त्यहाँ पनि चाहिँ त्यो यही बेलायती सिस्टम नै चाहिँ त्यहाँ विद्यमान चाहिँ छ र अहिले आयरल्यान्ड चाहिँ संसारको उच्चतम प्रति व्यक्ति आय भएको देशमध्ये पर्छ, 10वटा देशमध्ये पर्छ। भनेपछि अमेरिकाको लगभग $64,000 प्रति व्यक्ति आएछ भने आयरल्यान्डको $1,15,000 प्रति व्यक्ति आएछ है। जम्मा जनसङ्ख्या जम्मा 42 लाख मात्रै चाहिँ छ। भनेपछि त्यो चाहिँ देशमा किन त्यस्तो किसिमको विकास भयो भनेर भन्दाखेरि म चाहिँ एउटा शिक्षकको घरमा चाहिँ भाडामा चाहिँ बस्थेँ र त्यो शिक्षक चाहिँ त्यो ऊ जुन स्कुलमा पढाउँथ्यो त्यो स्कुलमा चाहिँ त्यो 8 कक्षा ग्रेड 8 मा चाहिँ इन्टर गर्ने चाहिँ विद्यार्थीहरूलाई यो उनीहरूले चाहिँ अब कुन क्षेत्रमा जाँदाखेरि उनीहरूको आफ्नो भविष्य चाहिँ सुनिश्चित हुन्छ, आर्थिक उपार्जन हुन्छ भनेर सिकाउने खालको चाहिँ अब व्यक्ति त्यो शिक्षक चाहिँ थियो। भनेपछि आयरल्यान्डभरिको चाहिँ स्कुलहरूमा त्यो खालको व्यवस्था गरेको हुनाले उनीहरू त्यहाँको चाहिँ अब सर्टिफिकेट भन्छ +2 को लाई, त्यहाँ चाहिँ 70% चाहिँ यो त्यो +2 पास गर्ने बित्तिकै बजारमा जान्छन् काम गर्नलाई, 30% मात्रै उच्च शिक्षामा जान्छन् होइन। भनेपछि त्यो 70% त्यो विद्यार्थीहरूलाई रोजगारी चाहिँ दिनु भनेको चान्चुन कुरा होइन। त्यो चाहिँ सबै फेरि कोही पनि खाली छैन, सबैले रोजगारी चाहिँ पाएका हुन्छन्।
भनेपछि कार्यकारी राष्ट्रपति आउँदा पनि भुइँ मान्छेको कथामा केही फरक आउँदैन।
त्यो केही फरक पर्नेवाला चाहिँ छैन। किनभने मेरो चाहिँ अब अहिलेसम्मको बुझाइ, मैले अहिले यो देशमा जति समय बिताएँ, मैले जति अध्ययन चाहिँ गरेँ, त्यो मेरो एउटै निष्कर्ष के छ त भन्दाखेरि सबभन्दा पहिला त इमान्दार प्रयास हो कि। यदि इमान्दार प्रयास चाहिँ पहिलो रूप उसमा चाहिँ गर्छ भने त्यो आधा समस्या समाधान हुन्छ। त्यसपछि चाहिँ अहिलेको यो प्रतिस्पर्धी चाहिँ विश्वमा चाहिँ अलिकति आफूलाई खडा गर्नको लागि विज्ञ विशेषज्ञहरूको चाहिँ राय सल्लाह सुझाव र उनीहरूको चाहिँ विज्ञता चाहिँ प्रयोग गरेर अनि चाहिँ विश्वसँग चाहिँ यो हामी प्रतिस्पर्धामा जान चाहिँ सक्छौँ भने हाम्रो आधारभूत चाहिँ कुरा जस्तो कि अहिले बालेन शाहको किन हामी प्रशंसा गरिरहेछौँ? बालेन शाहले चाहिँ कुनै एकदम आकाश खसालेर ठुलो काम गरेको त होइन नि। काठमाडौँको अहिले म आउँदाखेरि पनि गल्ली गल्ली चाहिँ पिच छ, सफा छ, अहिले एकदम कस्तो आनन्द लाग्ने अवस्था छ नि। यो कुरा चाहिँ विद्यासुन्दर शाक्यले गर्न नसक्ने हो र? गर्न सक्थे नि त, तर उनीहरूको इमान्दार प्रयास नै भएन नि। कमसेकम अहिले बालेनले आएर चाहिँ इमान्दार प्रयास चाहिँ अब गरिदिएछ। धरानको चाहिँ हर्क साम्पाङले चाहिँ खानेपानी त्यस्तो विकट एकदम त्यो काकाकुल हुने स्थितिको धरानलाई चाहिँ खानेपानीको छ्यालब्याल चाहिँ बनाइदिएछ। भनेपछि त इमान्दार प्रयास गऱ्यो भने हुँदो रहेछ भन्ने कुरा त नेपालमै प्रमाणित भएको छ भने यो चाहे कार्यकारी राष्ट्र होस्, प्रशासक राष्ट्रपति होस्, चाहे अहिलेको प्रधानमन्त्री सिस्टम होस्, इमान्दार प्रयास पहिलो शर्त हो। जस्तै कि फ्लाइओभर, यो ग्वारको फ्लाइओभर हेर्नुहोस् न, कस्तो लाजमर्दो चाहिँ अवस्था चाहिँ छ। म्याद थप्या थपै छ, जनताले चाहिँ धुलो धुवाँ चाहिँ खान पर्ने बाध्यता चाहिँ छ। भनेपछि त यस्तो अवस्थामा चाहिँ त्यो कार्यकारी राष्ट्रपति र यो अहिलेको प्रधानमन्त्री सिस्टममा चाहिँ मेरो विश्लेषणले चाहिँ खासै तात्विक भिन्नता हुँदैन। अब त्यही हो, माओवादीलाई चाहिँ अहिले एजेन्डा चाहिएको छ आफू अलिकति सत्तामा पुनरागमन गर्नको लागि, अनि चाहिँ यही अब कार्यकारी राष्ट्रपतिको चाहिँ एजेन्डा फालेर अब जनतालाई फेरि अब गोलमोटल पारेर फेरि अर्को 5-7 वर्ष 10 वर्ष चाहिँ अब यस्तै अविकासलाई नै काँधमा बोकेर हिँड्नको लागि गरेको हो भन्ने मेरो चाहिँ बुझाइ हो।
आज विकास भएको विज्ञान प्रविधिको विशेषताको आधारमा अर्थप्रणाली निर्माण गर्ने हो भने छोटै समयमा नेपालको रूपान्तरण गर्न सकिन्छ र साना साना उद्योगहरू खोलेर नेपालमा आर्थिक आधारहरू बनाउनका निम्ति जग बसाल्ने हो भने पनि नेपालको समृद्धि छिटो छरितो हुन सक्छ भन्ने कल्पना गर्न सकिन्छ। जेरो मार्जिनल कस्ट सोसाइटी भन्ने एउटा किताब लेखेर जेरेमी रेफ्रिफले पनि आजको विज्ञान प्रविधिको विशेषताको आधारमा चाहिँ समाजको इन्स्टल गर्नुपर्छ भन्ने राम्रो तर्क गरेको देखिन्छ। विषय र सन्दर्भसहित आजको विषयवस्तुहरूमा बहसका निम्ति आइदिनुभएका दुवै वक्तालाई म विशेष धन्यवाद दिँदै आजको खुला बहस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।